अब कमाएर खाने भाँडै गयो, केही पनि छ।
अब के सोच्नु भएको छ तपाईँहरूले?
अब हजुरहरूले के के गर्नुहुन्छ त्यही हेर्ने हो, जे भन्नुहुन्छ हजुरहरूले त्यही गर्ने हो।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। म यति बेला पर्सा जिल्लाको ठोरीमा रहेको छु दर्शकवृन्द, र यहाँ ठोरी गाउँपालिकाको वार्ड नम्बर 1, यसलाई चाहिँ सिंहे डाँडा भनिन्छ दर्शकवृन्द। र यहाँ तपाईँले मेरो पृष्ठभूमिमा हेर्न सक्नुहुन्छ, यहाँ 5वटा घर एकैसाथ जलेर खरानी भएका छन् दर्शकवृन्द। थोरै म फ्रेममा तपाईँलाई देखाउन चाहन्छु। हामीले यहाँ आइसके पछाडि यहाँको स्थिति यस्तो पाइरहेका छौँ कि खाने अन्न मात्र होइन, सुत्ने ओछ्यान पनि रित्तिएको छ, जलेको छ, खरानी भएको छ दर्शकवृन्द। र यो परिवार आर्थिक सङ्कटले जकडिएको परिवार हो दर्शकवृन्द। र उहाँहरू दलित समुदायबाट हुनुहुन्छ सबैजना। बिहान बेलुका हातमुख जोड्नको लागि खास गरी उहाँहरू चाहिँ दिनभरि ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने परिवारको यस्तो हालत देख्दाखेरि हामी यहाँको रिपोर्टिङ गर्न विवश भएका छौँ। र त्यति मात्र होइन, यहाँको खबर थाहा पाइसके पछाडि हामीले यो सङ्कटको घडीमा कोरोनाको सन्तासले विश्व नै अहिले चाहिँ लगभग लकडाउनको स्थितिमा छ र पनि हामी यहाँ आएर केही आफूले सकेको सक्ने र यहाँ अहिलेको अवस्थामा अति आवश्यक पर्ने केही राहतका सामग्री पनि लिएर आएका छौँ दर्शकवृन्द यहाँ दिनको लागि। र यो घटनाको बारेमा थोरै अलिकति म तपाईँको माझमा चाहिँ उहाँहरूसँगको संवादले ब्रिफिङ गर्न चाहन्छु। नमस्कार, हजुरको नाम के पर्यो?
नमस्कार, मेरो चेतबहादुर परियार हो। अब यसरी आगो लागि कसरी निक्ल्यो, कताबाट निक्ल्यो त्यो थाहै भएन। आगो त अब यसैबाट यस साइडबाट निक्लेको छ।
ए भनेको घरबाट चाहिँ आगो लागि भएको होइन,
त्यहाँबाट होइन, यो घरबाट आगो लागेको, बाहिरबाट आएको।
यो चैत वैशाखको खडेरीको मौसममा जङ्गलमा डढेलो पनि लाग्ने गर्दछ र यो आसपासमा जङ्गल पनि रहेकाले गर्दाखेरि त्यही डढेलोबाट चाहिँ सल्किएको हो, खासमा
हजुर, त्यही हो, डढेलोबाट सर।
सल्कियो। यो कुन समयमा यस्तो भयो?
यो 7 गते के भन्नु पर्यो, 4 बजे बिहान, 3 4:30, 4 बजेको बिहान नै, बेलुकाको 4:30 बजेको कुरा, बेलुकाको, हजुर, बेलुकाको 4:30 बजे तिनतिरबाट निक्लियो।
होइन, बिहान बेलुका? बिहान बेलुका 4:30 बजे।
अब यसरी निभाउँदै जान्छौँ भन्दाखेरि एकैचोटि यो बाँसमा पक्रियो, बाँसमा पक्रिँदाखेरि यो बाँसमा पक्रियो, बाँसमा पक्रिँदाखेरि एकैचोटि मेरो घरमा पक्रियो अनि सर्रै यसरी आइदियो।
यो भनेको एउटा घर जलेर अर्को घर जलेको होइन, एकैसाथ सबै घर जलेको।
यो सर हजुर, एकै साइडमा।
तपाईँहरूको बालबच्चा चाहिँ कहाँ थिए सर त्यो बेला?
त्यतिखेर बालबच्चाहरू
पहिला त्यो घरमा
यता खेल्दै थिए बच्चाहरू यतातिर, अनि बच्चाहरूलाई त्यतिर ल्याइयो, हामीले बच्चाहरूलाई यतातिर ल्याइयो। अरू चाहिँ सरसामानहरू चाहिँ निकाल्न पाइएन। अरू त्यही
आज हामीले देखिरहेका छौँ तपाईँहरूको बाँस तिरपालको मुनि बास भइरहेको छ होइन?
हजुर,
भनेको तपाईँहरूको केही कुरा नै बचेन,
कपडाहरू बचेन, केही पनि बचेन यसमा,
निकाल्नै पाउनु भएन केही पनि।
केही पनि निकाल्नै पाइएन।
ओहो, कस्तो गाह्रो भयो। अनि अहिले चाहिँ तपाईँहरूले चाहिँ यो खाटहरू मतलब सुत्नको लागि चाहिँ कसरी बनाउनु भएको छ
यो त अब यतै जङ्गलतिरबाट काटेर बनाउने अब सामानहरू, बच्चाहरूको कहाँ भुइँमा सुताउने भनेर त्यो हिसाबले।
सर? तपाईँ चाहिँ के गर्नुहुन्छ खासमा?
म यही किसानी त हो, म
किसानी?
किसानी गर्ने किसान हो, अरू त्यो विकल्प अरू केही पनि छैन किसान।
केही छैन।
हजुर,
अब यो घर त तपाईँको नष्ट भयो, यो घर कसरी बन्छ अब?
अब यो घर त अब तपाईँहरूले कसरी अब के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, गाउँपालिकाले कसरी दिन्छ, के गर्छ, यहाँभन्दा हाम्रो उपाय केही पनि छैन।
के सोच्नु भएको छ? तपाईँको उपाय केही पनि छैन।
दर्शकवृन्द, एकाएक हेर्नुहोस् त, बस्दै गरेको घर जलेर नष्ट हुँदाखेरि उहाँहरू आज तिरपालको मुनि खुल्ला आकाशमा बसिरहनु भएको छ दर्शकवृन्द। र यस्तो अवस्थामा चाहिँ अब मैले त दर्शकवृन्द यो घडीलाई तपाईँको माझमा व्यक्त गर्न सकिरहेको छैन। झापा घर भएर माइती यहाँ भए माइती खानको लागि, मतलब माइतीमा पाहुना मान्नको लागि आउनुभएको एकजना छोरी जो विदेशबाट केही दिन अघि मात्रै आउनुभएको थियो, उहाँ चाहिँ सिधै घर नगइकन माइती आउनुभएको थियो घर जाने भनेर, तर यहाँ नै उहाँ चाहिँ अलपत्र अवस्थामा पर्नु भएको छ। थोरै आइदिनुहोस् म्याडम नजिक। तपाईँको नाम के पर्यो? उतातिर फर्के।
म सीता परियार।
सीता।
हजुर
तपाईँको घर चाहिँ झापा तर यहाँ चाहिँ माइती होइन?
हजुर, मेरो माइती। हजुर, बाहिर बस्थेँ म।
बाहिर बस्नुहुन्थ्यो?
दुबईदेखि छुट्टीमा आएको, 2 महिनाको छुट्टीमा। यहाँ आउँदाखेरि होइन, म झापा पनि जान पाइनँ, यहाँ आएर बसेँ। यस्तै बसेको 10-15 दिनमै यस्तो घटना भयो। त्यहाँबाट अहिले अब मसँग पासपोर्ट बाहेक अरू केही पनि रहेन, सब कुछ जल्यो मेरो। अब मसँग सुन चाँदी पनि थियो होइन, पैसा थियो, कपडा लत्ता जति पनि मैले ल्याएको थिएँ त्यो मेरो केही पनि रहेन। अनि त्यसको लागि चाहिँ मैले अब के भन्नु, एउटा बस्ने ठाउँ त छैन भने अहिले त्यो खोज्न त टाढै हो। पहिला त एउटा घर चाहिन्छ नि मान्छेलाई। मात्रै त्यही भन्न खोजेको कि यहाँ अब तपाईँहरूले के सहयोग गर्नुहुन्छ र हाम्रो सरकारले के गर्नुहुन्छ। अहिले 2-3 हप्ता भइसक्यो, के गर्न सक्नुहुन्छ?
गर्मीको मौसम छ होइन?
हजुर,
गर्मीको समयमा दिनभरि तपाईँको टन्टलापुर घाम लाग्छ होइन?
घाम लाग्छ।
बेलुका भएपछि तपाईँको सर्पहरूको डर लाग्छ।
हजुर हजुर,
यो बिचमा तपाईँहरू चाहिँ कसरी बसिरहनु भएको छ?
यो बिचमा ऊ हेरिराख्नुहुन्छ हजुरहरूको आँखाको अगाडि छ होइन, त्यो हामीले भन्ने कुरै होइन। हजुरहरू अनुभव लगाउन सक्नुहुन्छ यहाँहरू कतिसम्म पीडित हुनु रहेछ र कसरी दिनरात कटेको छ हामीहरूको भनेर। त्योहरू हामीहरूले त्यो भन्नुभन्दा पनि हजुरहरू हेर्नुहोस् कस्तो रहेछ भनेर त्यो महसुस गर्नु अनि थाहा हुन्छ। त्योभन्दा अब के भन्नु।
जस्तो यहाँ चाहिँ अहिले 5वटा घर जलेको रहेछ, 5वटा परिवार।
हजुर हजुर, 5वटा घर जलेको, 6वटा धुरी भनौँ, धुरी त एउटा भाइको पनि थियो, त्यो चाहिँ अब मालदादाको छोरा, अब छोरो नातिको भनौँ न, नातिको घर लिएर छुटेर बसेको थियो।
नाति
6वटा धुरी चाहिँ गएको हो। एकसाथमा जलेको जल्न पनि कस्तो अचम्म तालले क्या, न कतै निभाउन पाउने न कतै के गर्ने। अनि पानी पनि छैन, असुविधा त यो पानीको नै भएर हो, नभए यति पानी भएको भएन झ्याप पानी हाल्दा निप्थ्यो कि। एक गाग्री पानी लिन खोलामा हामी पुग्नुपर्छ, खोलाबाट मान्छे आउँदा नआउँदै घर 5वटा जान्छ। अनि अब कसको के कमजोरी देखाउने गरेको, धेरै गरेको, लास्टमा
निभाउने प्रयास तपाईँले गर्नुभएको थियो।
धेरै गरेको, धेरै गरेको।
नसकेर हामीले पुलिसलाई पनि मैले कल गरेँ, सशस्त्रलाई कल गरेँ, सबैजना उहाँहरू नै आएर निभाउनु भएको लास्टमा।
दर्शक, यो यस्तो ठाउँमा आगो लागि भयो कि यहाँ चाहिँ पानीको पनि असुविधा छ होइन? अहिले डाँडा छ यो, तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर,
यो अग्लो डाँडाको बिचमा रहेको यो घर हो र पानी चाहिँ यहाँबाट झन्डै ओह्रालो ओर्लिनुपर्छ होइन तपाईँहरू?
हजुर, ओह्रालो।
खानेपानीको लागि तपाईँ ओह्रालो ओर्लिनुपर्छ।
हजुर हजुर।
जे खानेपानीको लागि नै उहाँहरू चाहिँ सङ्घर्ष गरिराख्नु भएको अवस्थामा जब यो घरमा चाहिँ आग लागि भयो, त्यसपछि निभाउनेको कुनै विकल्पै भएन, हुन्छ नि, निभाउनेको लागि कुनै साधन भएन, निभाउनेको कुनै उपाय नै भएन उहाँहरूसँग चाहिँ। त्यो स्थितिमा यो सबै घर चाहिँ खरानी भएको देखिन्छ दर्शकवृन्द। र मैले थोरै उहाँसँग कुरा गर्छु, यता आइदिनुहोस् न आमा। नमस्कार, के नाम तपाईँको?
बेलीमा
तपाईँको पनि घर भयो।
म त्यति टाइमसम्म
घर पनि गयो, सरसामान पनि गयो, मिस्त्री कामको सामान थियो त्यो पनि गयो, साइकलहरू केही निकाल्न पाएको होइन। के गर्ने अब, कमाएर खाने भाँडै गयो, केही पनि छ।
अब के सोच्नु भएको छ तपाईँहरूले?
अब हजुरहरूले के के गर्नुहुन्छ त्यही हेर्ने हो, जे भन्नुहुन्छ हजुरहरूले त्यही गर्ने हो।
उपाय केही छैन अब।
छैन हाम्रो। 10,000 पैसा थियो घरमा नआउला भनेर राखेको थिएँ। म नि भाइकै घरमा बसेको हो। भाइको घरमा बस्दाखेरि अब भाइ इन्डिया छ, बुहारीहरू पनि थिएनन्, मैले घर कुरेर बसेको थिएँ। मेरो घर बनाउँला तलतिर भनेर 10,000 पैसा नि राखेको थिएँ, केही रहेन। भाइको घरमा बसेको त म अब अहिले यस्तो हुनु पर्यो।
कोरोनाले गर्दाखेरि अब घरभन्दा बाहिर ननिस्किनु भनेर सरकारले उर्दी गरिरहेको छ, तर तपाईँहरू त घरभन्दा बाहिरै हुनुहुन्छ नि त।
बाहिरै छौँ, के गर्ने त, बाहिर पाटामा बस्नु परेछ। कसैले भन्छन् कोठाभित्रबाट ननिक्ला, हाम्रो कोठा कहाँ छ, यस्तै पाटामा बस्ने भइयो, के गर्ने।
दर्शकवृन्द, यो पीडामा परेका, पीडामा रहेका समुदायलाई झन् बेसी पीडा थपिदिएर प्रकृतिले पनि कस्तो दुःख दिन्छ दर्शकवृन्द, हेर्नुहोस् न, साह्रै नमजा लाग्दो रहेछ। र आमा, अब तपाईँहरूलाई
हामी हाँसी खुसी बस्ने त खै दैवले दिएन, यस्तै लाग्यो। भगवान्मा बाजा दशा भन्ने बाजा बजाएर आउँदो रहन्छ बाबु, के गर्ने, यस्तै भयो। के भन्नु छ र हजुरहरूलाई, आफै जान्नुभयो आफै बुझ्नुभयो, हामीले त भन्ने के छ र, केही छैन हामीले भन्ने।
यो तपाईँहरूको घर बनाइदिन्छु भनेर कसैले कुनै संस्थाहरूबाट आएको छ कि छैन मामा?
अब उहाँहरूले भन्नु होला नि,
यो संस्थाबाट त कोही पनि भन्दाखेरि अब हाम्रो यो दलित उसबाट आएको थियो। उहाँहरूले के भन्नु भने पिल्लर र जस्ताहरू भनेर हाम्रो वडा
पाउनुहुन्छ भन्नुहुन्थ्यो।
तर आज यत्तिकै दिन भइसक्यो होइन।
कार्यालयमा भन्नुभएको छ। हजुर, यत्रो दिन भइसक्यो तर कुनै कुरा पनि त्यो आएको छैन।
दर्शकवृन्द, समस्या छ, पीडा छ, सङ्कटको घडी छ, सङ्कटमाथि अर्को सङ्कट थपिएको पनि छ दर्शकवृन्द। अब मैले सबै कुराको जिम्मा चाहिँ तपाईँहरूलाई दिन्छु। तपाईँहरूले धेरै दुखी पीडितहरूलाई चाहिँ सहयोग गरिराख्नु भएको छ, तर जसको खाने खाना छैन, लगाउने नाना छैन, अनि घाम पानी छेक्ने छाना छैन, उनीहरूको लागि हामी के गर्न सक्छौँ होला दर्शकवृन्द? तपाईँ सबैलाई म यो कुराको जिम्मा तपाईँहरूलाई दिन चाहन्छु। र अहिले चाहिँ म उहाँहरूको बारेमा थाहा पाइसके पछाडि थोरै भए पनि मैले राहत यहाँ लिएर आएको छु। यो सेटमा चाहिँ के के छ मलाई त्यति साह्रो चाहिँ हामीले यो यसो कोर्डिनेसन गर्नको लागि चाहिँ मैले जगेन्द्र सरलाई बोलाउँछु थोरै फ्रेममा आउनु न। हामीले यहाँनिर चाहिँ तपाईँ पनि आउनु। हामीले चाहिँ यही ठोरीमै आएर हामीले यो राहतको लागि चाहिँ मलाई यो घटनाको बारेमा थाहा थिएन होइन। मलाई चाहिँ उहाँ जगन सरले नै भन्नुभयो कि यस्तो अवस्था छ, पाँचवटा परिवार चाहिँ अग्निपीडित छन् भनेपछि हामी यहाँ आयौँ। सो यसमा हामीले खासमा चाहिँ के के ल्याएका छौँ सर?
हिजो तपाईँले मसँग सम्पर्क गरेपछि चाहिँ मैले अब दाल चामल मात्रै थुपारेर त हुँदैन, कमसेकम यो गर्मीको मौसम छ होइन, एउटा झुल र एउटा बेडको सेट भयो भनेदेखि चाहिँ भनेर एउटा डसना, त्यसपछि तन्ना, सिरानी, झुल र एक एकवटा मास्क पनि छ। त्यो चाहिँ एउटा एक सेट, एक एक सेट चाहिँ पाँचवटा परिवारलाई चाहिँ सामान्य रूपमा दिउँ भनेर चाहिँ त्यो चाहिँ तयारी गरेको छ।
अब उहाँ चाहिँ हाम्रो यस ठोरी गाउँपालिकाको वार्ड नम्बर 1 को वार्ड अध्यक्ष हुनुहुन्छ रामप्रकाश कुमार। यो आगलागी पीडित भइसकेपछि यहाँ ठाउँमा चाहिँ आगो लागेर घर खरानी भइसकेपछि त्यसपछिको तपाईँहरूको पहल के भयो उहाँहरूको लागि?
धन्यवाद। वास्तवमा यो 7 गते उहाँहरूको यो आगलागी भइसकेपछि हामीले जानकारी आयो। त्यसपछि हामीले चाहिँ उहाँहरूलाई अब राहतको लागि, छानाको लागि, खानाको लागि भनेर छलफल भयो। अब छानाको लागि चाहिँ अब गाउँपालिका अध्यक्ष परमलाल श्रेष्ठसँग कुरा भइरहेको छ। यो कोरोनाको रोगको लकडाउनको कारणले चाहिँ हामी त्यहाँ बैठक बसेर केही गर्न नपाएको अवस्था हो र हामीले गाउँपालिका तर्फबाट एक यहाँ 5 घर परिवार यहाँ आगलागी भएको हुनाले एक घर परिवार बराबर 2 बोरा चामल र दाल र तेल र नुनको त व्यवस्था गरिसकेका छौँ, उहाँहरूलाई दिइसक्यौँ। र अहिले चाहिँ अब उहाँहरूको अब यो खानाको भन्दा पनि यो अब छानाको चाहिँ समस्या देखेको हुनाले अब हामी गाउँपालिकामा चाहिँ अहिले मैले तपाईँसँग कुरा गर्दै गर्दा पनि मैले चाहिँ गाउँपालिका अध्यक्षसँग कुरा अहिले मेरो भएको छ। म अब केही समयपछि उहाँसँग गएर छलफल गरेर छिटोभन्दा छिटो अब हावाहुरी आउने समय भयो, हावापानी आउँछ, अब हावाहुरी आउँछ, अब यो साना साना बच्चाहरू छन् यहाँ, उहाँहरूको स्थिति छैन, घर बनाउने स्थिति छैन। त्यसो भएको हुनाले तुरुन्तै यसलाई चाहिँ अब एउटा अस्थायी रूपमा भए पनि यसलाई एउटा टहराको व्यवस्था गर्नको लागि हामी गाउँपालिकाको बिच छलफल भइरहेको हुनाले म त्यो आज नै फेरि अब गाउँपालिकासँग कुरा गर्न म जाँदैछु। र हामी चाहिँ मलाई लाग्छ छिटोभन्दा छिटो यो अलिक कोरोनाले गर्दा अलिक ढिलो भयो। अब हामी चाहिँ उहाँहरूलाई टहराको लागि यो 5 घर परिवारलाई टहराको लागि चाहिँ हामी छिट्टै नै गाउँपालिका मार्फत व्यवस्था गर्छौँ।
हस्, मेरो पनि तपाईँलाई अनुरोध के छ भने चाँडै नै उहाँहरूले चाहिँ केही न केही चिज चाहिँ यदि प्राप्त गर्ने हो भने है, यदि प्राप्त गर्ने हो, यदि उहाँले पाउने जस्तो लाग्छ भने तपाईँले चाहिँ चाँडै नै यो कुराको व्यवस्था पनि गरिदिनुहोस्।
एकदमै अब हजुर को एउटा यो कपुरबाेट मिडियाद्वारा जुन तपाईँहरूले एउटा यो कपडाको जुन व्यवस्था गर्नुभएको छ, यो पीडित 5 आगलागी पीडित परिवारलाई यहाँहरूले जुन सहयोग गर्नुभएको छ गाउँपालिका तर्फबाट यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूले कम्तीमा पीडितहरूलाई समेत स्थलमा आएर जुन एउटा यो लत्ता कपडाको लागि जुन तपाईँको बेड, एउटा सिरक, तकिया, मास्क सहितको व्यवस्था जुन यहाँ 5 घर परिवारलाई ल्याएर यहाँ गर्दै हुनुहुन्छ, यो जानकारी आइसकेपछि त्यहाँ खुसी लाग्यो। कम्तीमा ठुली गाउँपालिका तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर। पर्सा जिल्लाको यो ठाउँ चाहिँ अलिक विकट ठाउँ नै हो दर्शकवृन्द। पर्साको वीरगन्जबाट झन्डै 65 किलोमिटर चाहिँ यो टाढा यो पश्चिममा रहेको छ दर्शकवृन्द। यहाँ आउनुको लागि चाहिँ आउने बाटै नै अलिक समस्या पूर्ण छ। त्यसमाथि तपाईँको चाहिँ अहिले यस्तो लकडाउनको स्थितिमा पनि हामी धेरै टाढा यहाँ आइपुगेका छौँ। र फेरि पनि तपाईँहरूलाई सबैलाई चाहिँ अब गाउँपालिकाको प्रतिनिधिमा अब तपाईँको अब वाडाको प्रमुख नै यहाँ अहिले हामीले ल्याएका छौँ। अब तपाईँहरूलाई अब के न के उहाँहरूले चाहिँ गर्नुहोला र हामीले यो दिएको सहयोग तपाईँहरूले चाहिँ सहर्ष स्वीकार दिनुहोला है त। हस्, धन्यवाद तपाईँ सबैलाई।
हस् सर। यो डल्लो भएर होला कि।